म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईँहरू सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उम्मेदवार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईँहरू चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु। र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। अब दलहरूको अवस्था बारे भन्दा पनि मेरो त हेर्नुहोस्, सुरुदेखि पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो।
पोजिसन के होला?
कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईँहरूलाई जिज्ञासा छ, मलाई थाहा छ होइन। त्यसअनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हो अहिले पनि?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझेअनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali Communist Party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक
हेरौँ भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ। नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन।
नो not again भनिएको छ।
नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाईँ पत्रकार साथीहरूले पनि र सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको हो। को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइएको छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ।